हरेक गीतहरू हिट छ, भन्नै पर्दैन। कस्तो राम्रोसँग हेरेको, किन भना त भनेर होला। ऊ बहिनीले है पुरा मुन्टो बङ्गाई बङ्गाई हेर्नुभएछ है। अबलाई ढिला गर्दिनँ। आजको हाम्रो अतिथि कलाकार the voice of नेपालका कोच, आफैमा चर्चित गायक, आफैमा चर्चित सङ्गीतकार, आफैमा चर्चित म्युजिसियन खेम सेन्चुरीलाई म स्टेजमा आमन्त्रित गर्दछु। जतिजना हुनुहुन्छ नजिक नजिक आउनुहोला, रमाइलो गरौँ। यता स्टलतिर हुनुभएका साथीहरू पनि नजिक नजिक आइदिनुहोस् न, ग्रुप भौँ होइन, रमाइलो गरौँ। फेरि मैले नेपाल प्रहरी साथीहरूलाई, सशस्त्र प्रहरी साथीहरूलाई आउनु न नाच्नु भन्न मिल्दैन, तपाईँहरूलाई त हो नि बोलाउने होइन, त्यही भएर अलि नजिक नजिक आउनुहोस्, रमाइलो गरौँ। आज अलिक धेरै लाउनु भयो कि क्या हो, नाच्नु धेरै भयो है तपाईँले। रेस्ट गर्नुहोस्, जानुहोस् एकछिन रेस्ट गर्नुहोस्। खेमजीले नाच्न बोलाउनुहुन्छ अनि नाच्न आउनुहोस्, धुलो उडाउनु पर्छ। अहिलेलाई गायक खेम सेन्चुरीको प्रस्तुति।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? कार्यक्रममा बोलाउनु त भयो, तर खै त कोही देख्दैन, प्राङ्गणमा सबै खाली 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 देख्छु। के हो कुरो, कसो हो, खै को छ अरे? ल धन्यवाद छ। आजका सञ्चालिका जति मिठो बोल्नुहुन्छ, जति राम्रो कार्यक्रम सञ्चालन गर्नुहुन्छ, त्यति राम्रो उहाँ गाउनु पनि हुन्छ। सँगसँगै आफैमा एउटा राम्रो नायिका पनि हुनुहुन्छ। मैले दिदी भनेर सम्बोधन गर्छु र असाध्यै साधारण चाहिँ विचार भएको आदरणीय दिदी शोभा त्रिपाठीजीलाई धेरै धेरै सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। र सँगसँगै कार्यक्रमका अध्यक्षज्यू र लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र मलाई यो ठाउँमा बोलाउनुहुने, निमन्त्रणा गर्नुहुने कुमार मल्ल सर, कार्यक्रम संयोजक महेश मल्ल सर लगायत सम्पूर्णलाई विशेष विशेष सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। र सँगसँगै मसँग पाल्नुहुने तपाईँहरूको प्रिय कलाकार गायिका टिका सानु, जो आफैमा राम्रो गायिका त हुनुहुन्छ, तर एउटा असल नारी सँगसँगै एउटा जिम्मेवारी नारी पनि हुनुहुन्छ र धेरै समाजसेवी गर्नुभएको एउटा गायिका मेरो प्रिय बहिनी, मलाई असाध्यै राम्रो लाग्छ उहाँको गायकी, उहाँको सबै प्रस्तुत देखि लिएर सबै खालका उहाँमा बहुआयामिक छ। म टिका सानुलाई विशेष विशेष सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। र सँगसँगै मसँगै पाल्नुहुने भर्खर मात्र तपाईँलाई गाएर नचाएर गइसक्नु भएको छ रिता केसीजी, उहाँको पनि अपरम्पार कला देख्छु मैले। उहाँसँग उहाँको गायकीको शैली, उहाँसँग गायकीको ज्ञानहरू असाध्यै छन् जस्तो लाग्छ मलाई। यहाँलाई पनि धेरै धेरै सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु रिताजी। सँगसँगै यतातिर हुनुहुन्छ हाम्रो कमेडी साथी बहिनी, डान्सर बहिनी, म नाम चाहिँ अलिक याद गर्न सकिनँ, क्षमा चाहन्छु। हाम्रो ब्रदर मेरो धेरै पहिलादेखि नै मेरो चिनजान थियो, तर म नाम चाहिँ ख्याल गएन। गुन्द्रुके सर, ए या बल्ल कस्तो बल्ल सम्झना आयो। गुन्द्रुके भाइलाई एकदमै सम्मान छ, श्रद्धा छ। अघि त्यहाँ यसो होटलमा भेट त भएको थियो, तर देखादेखी भएको थियो, भेट चाहिँ हुन पाइनँ। अर्को सानो बाबु कता हुनुहुन्छ? ल उहाँलाई पनि धेरै धेरै माया, आशीर्वाद, सम्मान, श्रद्धा सबै डान्सर बहिनीहरूलाई यतातिर सबैलाई एकदमै सम्मान छ। र सँगसँगै तपाईँहरू हुनुहुन्छ र कलाकार छौँ जस्तो लाग्छ। हाम्रा वाद्यवृन्द साथीहरूलाई एकदमै सम्मान छ, श्रद्धा छ। र एकछिनपछि समय रह्यो भने हामी केही लाइभ गीतहरू पनि गाउनेछौँ। र यो कार्यक्रमलाई सफल बनाउन आउनुहुने तपाईँ सम्पूर्ण मेरा तनहुँका मेरा आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैलाई नमस्कार छ, सम्मान छ, श्रद्धा छ। र अलिकति जाडो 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 छ र यो जाडो जाडो मौसमको न्यानो न्यानो यहाँलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु, स्वागत पनि व्यक्त गर्छु। अलिकति माहौल के भन्छ, अलि माहौल कस्तो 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 हो, यहाँको उपस्थिति पनि अलिक कस्तो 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 हो, तर एकछिनपछि गाइसे पक्कै पनि यो राम्रो माहौल बन्छ भन्ने लागेको छ मलाई। यतातिर अघिदेखि हाम्रो आमा नाच्नु भएको छ। यहाँ आज छोरा मान्छे छोरी मान्छे भन्दा पनि विशेष त हाम्रो हजुरआमाहरू, भाउजूहरू, आमा जस्ता बुवा जस्ता चाहिँ देखिरहेको छु। मैले सबै खालका गीतहरू गाएको छु, आज सबै खालका गीतहरू मैले गाउने छु। चाहे त्यो पञ्चबाजा होस्, चाहे त्यो सालेजो होस्, चाहे त्यो कौडा होस्, चाहे त्यो समाजमा रहेका विभिन्न घटनाहरूदेखि लिएर सबै खालका गीतहरू गाएको छु। आज मिलेसम्म म सबै गीतहरू गाउनेछु र बिस्तारै मेरो आवाज सुन्नुहुने, यो गेट बाहिर हुनुहुने जति पनि तनहुँका अथवा यो कार्यक्रमलाई हेर्न आउनु भएको छ, मेरो आवाज सुन्नु भएको छ भने जे जति हुनुहुन्छ छिटोभन्दा छिटो के कति छ शुल्क यसो तिरेर भए नि भित्र छिर्नुहोला, किनकि पैसाभन्दा आफू खुसीभन्दा ठुलो पैसा होइन। त्यस कारणले गर्दा पनि तपाईँहरू छिटोभन्दा छिटो मेरो आवाज सुन्नु भएको छ भने एकैछिन भए पनि रमाउनको लागि यहाँलाई आउनको लागि आग्रह गर्न चाहन्छु। र जति पनि छरेर बस्नु भएको छ यहाँलाई अझै नजिक नजिक आइदिनु भयो भने अझै सजिलो हुने थियो। र यता प्राविधिकमा हुनुहुन्छ यो ट्र्याक चाहिँ के कसो छ यसो आउँदैन र ओ सानो यति माया लाउँदैन र तिम्रो यति माया लाउँदैन र। खोइ त ताली अब बिस्तारै तात्दैछ है त। ल ल, यस्तै लगायत मैले के रमाइला गीत पनि गाएको छु, कतिलाई थाहा होला कतिलाई थाहा नहुन सक्छ। हुन त म तनहुँमा यो दोस्रो पटक हो कि तेस्रो पटक आइपुगेँ। यो दोस्रो र पहिलो र दोस्रोमा चाहिँ अलि राम्रै थियो मास र माया पनि। यो तेस्रोमा आउँदा चाहिँ अलि अलि कता कता कसो कसो अघि सुरुमा भने जस्तै भएको छ। फेरि पनि केही छैन, जे जति हुनुहुन्छ, हुन त जति थोरै त्यति धेरै माया भन्ने पनि हुन्छ। अझ नजिकबाट यहाँहरूसँग माया गाँच्न पाइन्छ, अझै साम्यता गाँच्न पाइन्छ भन्ने पनि छ। मैले गाएका हजारभन्दा बेसी गीतहरू मैले गाएको बनाएको, त्यसमध्येका केही गीतहरू यहाँहरूले सुन्नुभएको छ होला, केही गीतहरू सुन्नुभएको छैन। एउटा गीत यस्तो थियो, अलिकति बाआमालाई मन पर्ने खालका गीतहरू, नहेर त्यसरी माया सर्दछ, सुन्नुभएको थियो यो गीत? अरे तपाईँले त आमालाई भनेको मैले, हजुर त सुनिहाल्नु भएको छ, हजुर त ऊ पनि सुन्नुभयो होला, म त ढाले ढा सुन्नुभएको छ? हजुर अनि सुन्नु भइहाल्छ नि। अनि अर्को गीत सुन्नुभयो तपाईँले, अलिअलि काँडैले मलाई, यो त झन् कति सुन्नुभएको छ हो नि। यो म अहिले तपाईँलाई सुनाउँछु, टेन्सनै नगर्नुहोस्। अनि एउटा गीत थियो तल्लो बाटो, अमेरिका आए म त तल्लो बाटो हुँदै, घर सम्झेर गाउँ सम्झेर देश सम्झेर रुँदै, कहिले हिँड्ने ढुङ्गे बाटो कहिले हिँड्ने जङ्गल, आमा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल, ए आमा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल, सोचे झैँ रैनछ परदेश त, चाहे झैँ रैनछ परदेश त। यहाँ परदेश गएर आएको मान्छे को को हुनुहुन्छ यसो हात खडाउनु त, खै त? तपाईँ सेतो सेतो मान्छे त पक्कै हो, किनकि भर्खरै आए जस्तो छ उहाँ चाहिँ, किनकि परदेशतिर अलिक गोरो गोरो भएर आउँछन् के। हाम्रो बाबाहरू अलिक काला काला थिए, परदेश लाहोरतिरबाट आएर आउनुभयो भने अलिक गोरो गोरो बसाउने बसाउने जस्तो उहाँ देखिनुहुन्छ, पक्कै उहाँ हो। विशेष गरी हाम्रो दाजुभाइहरू जो जो परदेशमा हुनुहुन्छ, परदेश जस्तो देखिन्छ त्यस्तो छैन। साँच्चीकै परदेश एउटा सुनको पिंजडा जस्तै हो, देख्नलाई सुन देखिन्छ तर त्यो भित्र त्यो पिंजडा हो रहेछ भन्ने मैले बुझेँ। मैले पनि हुन त हामी पनि कलाकारिता गर्दै जाँदा धेरै देश विदेश गयौँ। हामी त केही हप्ताको लागि जान्छौँ, केही महिनाका लागि जान्छौँ, तर हाम्रा दाजुभाइहरू, हाम्रा बुवाहरू, हाम्रो अङ्कलहरू वर्षौँसम्म त्यो पिन्जडामा कसरी बस्नुभयो होला, कसरी दुःख गर्नुभयो होला, कहिलेकाहीँ सम्झिँदा आफैलाई म भक्कानिन्छु। यस्तै छ यो, पक्कै पनि यो कसैको रहर होइन, सबैको आफ्नो एउटा बाध्यता हुन्छ। मेरो पनि बाध्यता छ, तपाईँको बाध्यता छ। कसैलाई कसैको चाहिँ भने जस्तो जिन्दगी छैन। सायद त्यसैले पनि यी कुराहरू डोरिएको हुन् जस्तो लाग्छ। फेरि यस्तै यस्तै छ। मैले गाएका एउटा गीत यस्तो पनि थियो, ए जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, दसैँ औला। यस्तो गरौँ न, आज अलिकति थोरै हुनुहुन्छ, यो थोरै मान्छेले सँगै गाउँदा कस्तो देखिनु सुनिँदो रहेछ बाहिर, यसो हेरौँ त, सुनौ है त, है अलिकति मिठो राम्रो राम्रो गीत यहाँले सुन्ने गीत म गाउँछु, यदि आउँछ भने सँगै गाउन पनि मिल्छ है त, मिल्छ? हुन्छ? हुन्छ नि, राम्रोसँग आएन। ल नि एकचोटि 1 2 3 भन्छु, अनि हाम्रो आमाले पनि भन्न मिल्छ कि के हुन्न, अलिकति एक्सर्साइज हुन्छ, मुखको एक्सर्साइज हुन्छ, यो भुसा खाएर हुन्छ जत्रै। यो के अरे भुसा मात्र तान्नलाई बनाएको मुख होइन, अलि यसो चाहिन्छ कि। अब म त सबै खालका गीत गाएको छु, म त युवा युवतीको मात्रै होइन, म त आमाको पनि हो, बुवाको पनि हो, सबैलाई, सबैको लागि हो। त्यस कारणले गर्दा सबै मेरा चाहिँ मेरा आफन्ती हो, मेरा लागि हो तपाईँहरू। त्यो भएको भएर सबैले एकचोटि 1 2 3 भन्छ, हुन्छ भन्नुहोस् है त। ओके, 1 2 3 गो। ओ ल, अब यसै जाउँ। जिन्दगानी, मजा आएन, मजा आएन, यो हुन्न क्या हो। यता साउन्डमा ठुलो सुनिन्छ, उताबाट यति मुसाको राइजन त के छ सुन्ने छ। तर पनि कोसिस गरौँ है त। यो तिनवटा बहिनीले चाहिँ अलि यो माहौल चाहिँ बबाले बनाउँछ जस्तो मानेको छु मैले। ल, जिन्दगानी, अब बल्ल आयो, हाम्रो दादाको आवाज नआएर रहेछ। ल म बस्दै, म अलिकति राम्रोसँग सुन्दैन है त। ल ल ओके, सबैजना 1 2 3 को जिन्दगानी। पटक्कै मजा आएन आज, के हो के हो। ठिक छ, हजुरले गाउनु पर्यो, म हजुरलाई दुःख दिएन। मैले गाएका केही गीतहरू म सरसर्ती सुनाउँछु, मिल्नेले गाउनुहोस्, नमिल्नेले केही छैन। एउटा गीत, जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, दसैँ औला जोडौला, ए मन परेको मान्छे हौ, त्यसै कहाँ छोडौला। सुन्नुभएको थियो? सुन्नुभएको थियो? अनि अर्को गीत, छैन नि साइली हाम्रा नि कमको, ए घुमाउरो जुङ्गा मेरो प्रियतमको, ऐ है मेरी बासै, ए मेरी बासै, अरेली काँडैले मलाई च्वास, ए आमाको आ आ आ, के हो कुरो। अलि उस बैसा बेलाको बेलामा घाँस काट्न जाने बेला कुरा सम्झिनु भयो कि जस्तो मानेको छु मैले, घोचेकै जस्तो मानेको छु मैले आमालाई अलिक राम्रैसँग। ए अरेली काँडैले मलाई, ए अरेली काँडैले मलाई, कि म तिम्रै हो भन, ए कि म तिम्रै हो भन, सुर्ती मार्दा मार्दै गयो जोबाना, लाली लाउँदा लाउँदै गयो जोबाना, आमाले भुसा खाँदा खाँदै गयो जोबाना, घाँस दाउरा गर्दा गर्दै गयो जोबाना। अनि अर्को गीत थियो, डालीमा सुगार मैना छ, सोचे झैँ जिन्दगी, सोचे झैँ जिन्दगी। आज मलाई ठ्याक्कै त्यस्तै भएको छ, तर पनि केही छैन, जहाँ नसोचेको हुन्छ त्यहाँ सोचेको बनाउने हो, हो कि होइन भन्नुहोस् त? हो, त्यही कारण आज जे जति छ यस्तो मजाले रमाइलो गरौँ, भोलि आउने मान्छेलाई डाहा होस्। हिजो यस्तो कलाकार आउनुभएको थियो, टिका साउनी आउनुभएको थियो, रिता केसी आउनुभएको थियो, खेम सेन्चुरी आउनुभएको थियो, यस्तो रमाइलो गरेर जानुभयो। अब उनीहरूलाई के थाहा, यो आजको यो चिज उनीहरूले छुटाए, केही छैन। तर तपाईँहरूले गएर गाउँघरमा सुनाउनु पर्छ है। सुनाउने हो भने मैले गीत गाउने हो, सुनाउनु हुनु गाउनु फेरि हो। हस् हस् ल, हस् ल। अनि अर्को गीत थियो, मलाई पल्लारे साइलोले, पल्लारे साइलीले, चत्तरीका साइली रिमै। कता यो गीत गाउने हो, मलाई एकदम मनपर्छ। ल, यो गीतलाई यहाँले कसरी हेर्नुभयो कुन्ने, साइलाले के गरेछ कसो गरेछ भन्ने खालको कुरा विभिन्न सामाजिक सञ्जालहरूमा कुराहरू उठ्छन्, तर केही गरेको होइन। एउटा छोरी मान्छेलाई, राम्रो छोरी मान्छेलाई एउटा राम्रो छोरा मान्छेले मन पराउन त पायो, उसलाई लोभ्याउन त पायो, म तँलाई नाना किनिदिन्छु, कपडा किनिदिन्छु, ल है के हो कसो घुम्न जाने हो र भन्न त पायो नि, पाएन र केटा हो, खोइ त कता छन्? अथवा राम्रो केटीहरूले राम्रो केटाहरूलाई हेरेछन् अथवा राम्रो मन पारेछ भने लौ न एकछिन चिया खाम भन्न पाइन्न र? त्यही भएर यस्तै यस्तै समाजमा अलिकति जिस्केर लेखेको, एउटा छोरी छोरी मान्छे बिच गन्थन लेखेको हो, तिजमा कथा बनाएर एउटा विषयवस्तु बनाएर लेखेको हो। यो कुनै त्यस्तो चाहिँ अपवाद लाग्ने, समाज भड्काउने गीत होइन। यो कुनै राजनीतिक गीत पनि होइन, यो कुनै चेतना गीत दिने गीत पनि होइन, विशुद्ध रमाउने नाच्ने गीत हो। गीतलाई गीतकै नजरबाट हेरिदिनु भयो भने अझ रमाइलो हुन्थ्यो। भन्ने हो भने त एउटा पुष्पा फिल्म छ, त्यो पुष्पा फिल्मको हिरोले कति त्यो कानुन विपरीत गर्छ, कति नराम्रो गर्छ, तर पनि त्यसलाई ऊ भनेर हुर्र भनेका छन्।
एक किसिमले हेर्ने हो भने त त्यसले सबभन्दा समाज भेटघाउनु त्यही हो। तर पनि त्यसलाई हामीले कसरी हेरौँ त भन्दाखेरि फिल्मको नजरबाट हेरौँ, हामीले इन्टरटेनमेन्टको नजरबाट हेरौँ, हामीले रमाइलो रङ्गलाई एउटा परिवारलाई ल त एउटा फिल्म हो, फिल्म हेरौँ त भन्ने हिसाबले हेरौँ। सबै थोक समाजकै लागि मात्र बन्दैनन्, केही इन्टरटेनमेन्टको लागि मात्र बन्छन्। त्यसलाई यो गीतलाई पनि त्यसरी सोधिदिनुहोस् भन्दै मलाई पल्ला रे साइलीले, पल्ला रे साइलीले, चत्तेरीका साइली रिमै, हत्तेरीका साइली रिमै, ए म त ढाले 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 ढाले, आज मान्छे छैनन्, ए म त ढाले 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 ढाले। ल त आज ढल्ने हो, आज को को ढल्ने हो ल भन्नुहोस् त। छोरी मान्छेहरू कता हुनुहुन्छ खै त? यता तिनजनाले पुग्दैन हो, अझ चार पाँचजना यसो जम्मा गरेर टक्क चाहिँ आज खेम सेन्चुरीलाई च्यालेन्ज गर्ने मान्छेहरू हुनु पर्यो नि। मलाई तिनजनाले पुग्दैन केटी हो। नाच्नको लागि, रमाउनको लागि अलिकति माहौल चाहिन्छ, त्यो भएको भएर। ओके, अनि अर्को गीत थियो ए जामिन कलकत्ता ओरौली जामिन। हस् त कहिले साह्रै आउँछ, कहिले सुस्त आउँछ। ल न अलि साह्रो भन्नु पऱ्यो के, अलि माहौल जमाउनु पऱ्यो। ए जामिन ओरौली, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात, आमालाई सालको पात, आमालाई चाहिँ सालको पात, किन भन्दाखेरि भुसा खाना हुन्छ, बेरेर सुर्ती हालेर भुसा बाङ बाङ उडाउनु हुन्छ। आमाहरू पार्टीलाई चाहिँ के अरे चाहिँ सालको पात, यो सानसाना बुढाबुढीलाई चाहिँ पिपलको पात, अनि हाम्रा छोरी मान्छेहरूलाई चाहिँ पानको पात है त। केटाहरूलाई चाहिँ के अरे उसको पात, होइन गाँजाको पात के। जस रमाइलो है साथी हो, फेरि अन्यथा नलागोस्। तर आज त्यस्तो साथीहरू देखेको छैन मैले, केटा मान्छे अलिक कम छन्, एक्सक्युज पाइन्छ भनेर भनिदिएको। यो गीत थियो। अनि अर्को गीत थियो ए राति राति भेट्न आउने तिम्रै छोरी। यसो गरौँ, आज छोरी नबनाऊ छोरा बनाऊ, छोरा मान्छे छैनन्। ए राति राति भेट्न आउने तिम्रै छोरो, आटी आटी भेट्न आउने तिम्रै छोरो, निको छैन चाल निको छैन। म त्यसमा ढल्ने हो, म आफू पनि ढल्ने हो, तपाईँहरूलाई पनि ढलाउने हो। म गाउने हो, सबै गीत गाउने हो आज बिस्तारै। अब झमक्क साँझ परेको छ। मलाई सबभन्दा यो अघिदेखि मेरो आँखा यो कस्तो हिमालको चुचुरो जस्तो कस्तो मजाको देखेको कि यो कसको डिजाइन हो, कस्तो राम्रो देखेको छ है। ल बधाई छ। बल्ल यो राम्रो एउटा राम्रो महोत्सवमा चाहिँ आउँदै गर्दाखेरि यो कस्तो दृश्य कस्तो राम्रो देखेको, अगाडि जस्तो डाँडा, यो पाखा, यो पखेरो, यहाँको यो मौसम हुन त जाडो छ, त्यही पनि कस्तो रमाइलो दृश्य देखिरहेको छ। त्यही माथि तपाईँको यो माया, तपाईँको यो साथ थोरै हुनुहुन्छ तर धेरै माया चाहिँ हामीले पाएका छौँ। Thank you so much फेरि पनि। र अझै अझै रमाइलो गर्न मन छ भने बाहिरका मान्छेहरूलाई डाहा गराउने तरिकाले आज भित्र त कति धेरै 2000 मान्छे हुनुहुन्छ, तर के अरे 2 लाख मान्छे भयो जस्तो खालको चाहिँ हल्ला तपाईँको साथ पायो भने बाहिरको मान्छेलाई यसै जलेर मर्ने थियो। त्यही भएर अब अलिकति नजिक नजिक आइदिनु भयो भने र सँगै मसँग नाच्नुभयो रमाउनु भयो भने अझै बवाल हुन्थ्यो। ल ओके, अब तेस्रो बसाइमा कुन गीत अरे? मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, ए चत्तेरिका चत्तेरिका, ए मता ए मता। यो एकैछिनमा गाउनेछु, त्योभन्दा पहिला ए राति राति भेट्न आउने तिम्रै छोरी, यो गीत यहाँको लागि स्वीकार्नुहोस्। अब बिस्तारै कि यो अलिक पछि गाउँ र पछि गाउँ पछि गाउँ, अलि झमक्क रात परेपछि गाउँ कि पानको पात गाउँ। ढले ढले भन्नुभएको छ, यसलाई एकछिन म वेट नै गराउँछु तपाईँहरूलाई।